यहाँ अरू सबैजनाले बस्ती उठाउने भयो, सबैले आफ्नो ठाउँमा गरिसके, तर उहाँको कोही पनि छैन। भन्नु छ नि, खोइ व्यवस्थापन गरेको भएदेखि जानुपर्ने ठाउँमा त जान्थ्यो होला नि त, होइन? त्यो कुरालाई चाहिँ मध्यनजर राखेर गरिदिनु भयो भएदेखि हाइवेमा अझ हाइवे हुन्थ्यो क्या बालेन सरकारको। आफ्नो सम्पत्तिको आफ्नो के के छ त्यो आफूले चाहिँ व्यवस्था गर्नु भनेर माइकिङ गरेर हिँडेको। अब गर्ने त गर्नु कि नगर्नु? अब
दाइ नमस्कार,
नमस्कार। अब यो मेरो अब शुभ नाम के भन्नु र नभनौँ होला हजुर, म उहाँको साथी हो।
हजुरको शुभ नाम?
किनभने उहाँको लागि परिचय यसो उहाँको समस्याको लागि मात्रै भन्नु खोजेको मैले चाहिँ।
उहाँको नाम चाहिँ के हो?
उहाँको अब चन्द्रबहादुर लामा।
कति भयो उहाँ यसरी प्यारालाइज हुनुभएको?
2 वर्ष हुन लाग्नु।
2 वर्ष हुन लाग्नु। अनि कसरी प्यारालाइज हुनुभएको?
अब यी औषधिहरू हेर्नु नि, सरकारले औषधि दिन्छन्, अब खान सक्दैन, औषधिमाथि औषधि, औषधिमाथि औषधि, खाने स्थिति छैन। छोराहरूले कमाएर खानुपर्छ, ऊ आफै कमाएर खानुहुन्थ्यो, अहिले बुढियाले कसो कसो गर्नुहुन्छ, छोराछोरी आफ्नै ठाउँ हिँड्नुहुन्छ, होइन? अब यहाँ अरू सबैजनाले बस्ती उठाउने भयो, सबैले आफ्नो ठाउँमा गरिसके, तर उहाँको कोही पनि छैन। एक सरकारले के गर्ने त? अब हामीले गऱ्यौँ भने त पनि योसँग संलग्न रहेछ भनेर हामीलाई पनि भन्लान्, होइन? यो कुरा चाहिँ किनभने सरकार के को लागि भन्दाखेरि अब गरिब जनताको लागि, देशको लागि, अब नसक्ने निमुखाहरूको लागि, होइन र? त्यस्तो गर्ने ठाउँमा चाहिँ अब हेर्दैनन् भने अनि कसको लागि चाहिँ भन्ने त?
तर सरकारले चाहिँ यहाँ अब नजिकै नदी छ, नदीको कारणले चाहिँ हरेक वर्ष बाढी आउँछ, बाढी आउँदा पनि त उहाँलाई गाह्रो हुन्छ होला नि त, यसरी प्यारालाइज हुनुहुन्छ।
व्यवस्था गर्नु पर्यो नि। हो ठिक छ, गाह्रो हुन्छ त। अनि त्यही गाह्रो हुँदाखेरि त यहाँ छोराहरू यहाँ छिमेकीहरूले उचालेर संरक्षण गरेको अस्ति पोहोर डुब्दाखेरि पनि त्यस्तो गर्नुभएको हो। अनि यस्तो कष्ट सहेर बस्नु भएको छ, जाने ठाउँ बस्ने ठाउँ भए त राम्रै ठाउँमा जानुहुन्थ्यो, गयो ठिक थियो, होइन? हो, अब कोही सक्नेहरू त हिँड्छन्, आफ्नो ठाउँमा जालान्। यो चाहिँ कुराहरू चाहिँ हाम्रो सरकारले राम्रो तरिकाले पहिला व्यवस्थित गरेर बल्ल के गर्नुपर्ने गर्नुपर्ने हो नि त। त्यो अरू केही नगरे पनि सरकारले के यो संसारमा
तर व्यवस्थापन गरेको छ कुनै ठाउँमा भनेर भन्नुभएको छ।
भन्नु छ नि, खोइ व्यवस्थापन गरेको भएदेखि जानुपर्ने ठाउँमा त जान्थ्यो होला नि त, होइन? अब यस्तो हालतमा भएको बेलालाई चाहिँ अलिकता टाइम दिएर
उहाँको घरमा चाहिँ को को हुनुहुन्छ?
उहाँ बुढा भइगयो, उहाँ बुढी हुनुहुन्छ, ऊ नातिनी छोरापट्टि छोरीपट्टिको नातिनीहरू है, अब हेरिदिने। अब यस्तै समस्या छ भनौँ न। अब किनभने कुनै कुराहरूलाई चाहिँ सरकारमा जानुभएको त जनताको रक्षा, अब सुरक्षा सुव्यवस्थित, अनि घाँस बाँस कपासको सुरक्षाको स्वास्थ्यको लागि हो नि त। त्यो कुरालाई चाहिँ मध्यनजर राखेर गरिदिनु भयो भने हाइवेमा अझ हाइवे हुन्थ्यो क्या बालेन सरकारको। भनेदेखि के त सबै तटबन्ध पनि बन्नुभयो, खोलिदिनु भनेर डोजर पोहोर पनि लगाउनु भयो। अब परार के अरे बाबुराम सरको पालामा पनि करिडोर खोल्ने भनेर करिडोर पनि खोलिदिनु भएको छ। व्यवस्थित गरेर अब कुनै ठाउँमा नजाने त सक्दै सक्दैन होला त, होइन?
उहाँको श्रीमती चाहिँ बाहिर भाडाको घर खोज्न हिँड्नु भएको छ भनेर हामीले अघि भर्खरै एउटा बहिनीबाट जानकारी पाएको छौँ।
जानुभएको रे अघि आउनु भएर पनि भेटाउनु भएन रे। अब बुढा यस्तो छन्, अब बुढीलाई अब त्यही त नि अलिकता नभएपछि त्यस्तै हुने, अब त्यही भएको कारणले हो उहाँलाई चाहिँ अब समस्या भएको। यस्तो समस्यालाई चाहिँ भनौँ न कुनै ठाउँमा व्यवस्था गरिदिनु भएदेखि अझ राम्रो हुन्थ्यो। अनि अब सबैजना सुकुम्बासी नाउँमा हुकुमबासी बसेका छन्, हुकुमबासी को को हुन्, सुकुम्बासी को को हुन् त्यो त हेर्दै गरे हुन्छ नि। कारण केले सुकुम्बासी भयो त? कारण खोजिदिनु पर्यो, कारणको समाधान गर्नु पर्यो, तब पो अनिखेरि के हुन्छ त? सरकारले गर्नुपर्ने काम राम्रो हुन्छ। अब सरकारले राम्रो गर्यो भन्ने हुन्छ। पटक पटक अब सबै यो एउटै सरकार सधैँ बसिरहने त होइन, होइन? त्यो कारणले गर्दाखेरि अब जति कति आए सरकार कति गए सबैले हेर्छौँ गरिब गुर्खा निमुखाहरूको दुखीहरूको भनेर भने, तर कसैले पनि
माइकिङ गर्ने बेलामा प्रहरी प्रशासन या महानगरको टोली या सरकारको पक्षबाट कोही पनि यहाँ हेर्न या कार्यान्वयन के अरे निरीक्षण गर्न आउनु भएको थियो कि थिएन?
ओ माइकिङ गरेर हिँड्नु भएको हो नि। अब सबै कुरा चाहिँ आफ्नो आफ्नो त सुरक्षा गर्नु, धन आफ्नो सम्पत्तिको आफ्नो के के छ त्यो आफूले चाहिँ व्यवस्था गर्नु भनेर माइकिङ गरेर हिँडेको। अब गर्ने त गर्नु कि नगर्नु? अब ज्यानको माया त सबैलाई हुन्छ, अब मर्नु त गाह्रै छ एकैचोटि, होइन? तर केही नभएको मान्छे त अब यस्तै हेरी ज्यान पनि फाल्न सक्छन्।